नेपालको सबैभन्दा ठुलो कोशी नदी, सातवटा सहायक नदी मिली बनेको सप्तकोशी। तराई झरेपछि सप्तकोशी विभिन्न भङ्गालो भई बग्ने गर्दछ। यसै भङ्गालोहरूको बीचमा बसेको छ श्रीलंका टापु। दुईतर्फबाट कोशी बग्दा बीचमा पर्छ श्रीलंका टापु। यहाँ पुग्न त्यति सहज पनि छैन। डुङ्गाको सहायतामा कोशी नदी तरेर जोखिमपूर्ण यात्रा पश्चात पुगिन्छ श्रीलंका टापु। एउटा नौलो यात्रा लाग्छ मरुभूमिको मध्यबाट बालुवामाथि यात्रा हुँदैछ।
श्रीलंका टापु नाम सुन्दा जति रमाइलो लाग्छ त्यस्तो चाहिँ यहाँनिर आउँदाखेरि हामीले कतै पनि भेट्न सकेनौँ।
आधारभूत आवश्यकता पुरा गर्न हम्मे हम्मे पर्ने एउटा विकट गाउँ श्रीलंका टापु। जता गयो त्यतै समस्या मात्र सुनिने।
कोशी तरेर जानु समस्या छ नि, बगर थुप्रै हिँड्नुपर्छ। बगर हिँड्दा हिँड्दा अनि नाउ तर्नुपर्छ, नाउ तरेर पनि हिँड्नै पर्छ।
साधारणतया कोशीवारी सुनसरी, कोशीपारी उदयपुर जिल्ला, तर कोशी नदीकै बीचमा पर्ने यो गाउँ कहाँ पर्छ अझै अन्यल कायमै छ।
श्रीलंका टापु दुईटा भँगालोको बिचमा बसोबास गरेको हामी जनता छौँ। कहाँको बासिन्दा हो त, कहाँको जनता हौँ त भनेर हामी पनि खोजिरहेछौँ।
प्राय ब्राह्मण, छेत्री, राई, लिम्बू, माझी र अन्य नेपाली समुदाय नै बसोबास गर्ने यो गाउँ भएर पनि आफ्नो अस्तित्व खोजिरहेको छ। हामी यहाँ छौँ है भनी बाहिरी दुनियाँ सामु खबर पुर्याउन सकिरहेको छैन शताब्दीौँ पुरानो श्रीलंका टापु।
हामी पनि नेपाली नै हो, हामीलाई हेर्दैन कसैले, कहिलेकाहीँ त नेपाली होइन जस्तो लाग्छ।
केही पनि गर्न सकेन पढेर पनि। अब यस्तै भनौँ, कोसीले आफ्नो घर जग्गा छोडेर अर्का घरमा बसेर त भोलि गएर फुत्त निस्केर हिँड भनेपछि निस्केर हिँड्नै पर्यो।
आजको यात्रा श्रीलंका टापुको, कोशीको मध्यमा पर्ने गाउँ, कहिले भेलले सप्काउने, कहिले जङ्गली जनावरले हप्काउने। शिक्षा, स्वास्थ्य र आधुनिकताबाट टाढा रहेको, बाहिरियाबाट लुकेरै बसेको अद्भुत र अनौठो श्रीलंका टापु। सुनसरीको इटहरीबाट सबैजनालाई नमस्कार। म हुँ सचिन न्यौपाने र आजको हाम्रो गन्तव्य छ श्रीलंका टापु।
हामी कान्छी चोक भन्ने स्थानमा छौँ। यो इटहरीदेखि लगभग 5 किलोमिटर पश्चिमतर्फ पर्छ। यहाँबाट चाहिँ हामी राजमार्ग, महेन्द्र राजमार्ग छोडेर उत्तरतर्फ जाने बाटो जान खोज्दैछौँ। यो बाटो राम्रो बाटो छ। यसले केही अगाडि गएपछि चुरे राजमार्ग जुन छ त्यो मदन भण्डारी राजमार्ग, त्यसलाई भेट्छ र त्यहाँबाट हामी चतारा हुँदै आज एकदमै रोचक स्थानको यात्रा छ, श्रीलंका टापु। श्रीलंका टापु कोशी नदीले टापु बनाएको स्थानमा चाहिँ अवस्थित एउटा अति रोचक स्थान पनि हो र त्यहाँका अब समस्याहरू, त्यहाँको चाहिँ जनजीवन, त्यहाँको जीवनयापन कसरी हुन्छ लगायतका कुराहरू समेट्ने आजको हाम्रो प्रयास छ।
कान्छी चोकबाट हामीले महेन्द्र राजमार्ग छोडेर चतारातर्फको बाटो समात्यौँ। यही मार्गले हामीलाई कोशी नदी पुर्याउनेछ। सजिलो सडक छ, निकै मजाले बनाइएको यो मार्गले अलि अघि गएर चुरे राजमार्ग भेट्नेछ।
हामी चतारा पुग्नलाई करिब अब 1 किलोमिटर जति मात्रै बाँकी छ। यहाँनिर एउटा चोक छ, यहाँ चाहिँ यताबाट आउने धरानबाट आएको बाटो यो चुरे राजमार्ग, अनि यहाँदेखि सिधै अगाडि चाहिँ हामी चुरे राजमार्ग हुँदै चतारा मासतिर पुगेर त्यहाँ कोशी नदीको पुल भेट्छौँ। त्यो कोशी नदीको पुल तरेर हामी कतै बाटो थाहा छैन हामीलाई, कोशीको त्यो जुन टापु छ श्रीलंका टापु कहाँबाट पुग्ने, हामी सोध्दै सोध्दै खोज्दै खोज्दै पुग्नुपर्ने अवस्था छ आजको।
यही मार्गबाट अलिक भित्र छिरेपछि भेटिन्छ चतारा बजार। पूर्वकै एक पुरानो बजार र धार्मिक क्षेत्र चतारा, छेउैबाट गएको छ कोशी नहर। चतारा स्थित जगतगुरु आश्रम निकै सुन्दर र धेरै ठुलो धार्मिक महत्त्व बोकेको स्थल। यसै स्थानमा नेपालकै ठुलो कुम्भ मेला पनि लाग्ने गर्दछ। कोशी किनारमा साँच्चै सुन्दर स्थान छ यो। चताराबाट केही अघि बढेपछि भेटिन्छ कोशी पुल। मदन भण्डारी राजमार्ग अन्तर्गत बनिएको यस पुलले सुनसरी र उदयपुर जिल्लालाई जोड्दछ। पुल नतरी वारीबाटै उत्तर लागे प्रमुख धार्मिक स्थल बराह क्षेत्र पुगिन्छ। कोशी नदीको यो पुल बनेपछि पूर्वीय जिल्लावासीहरूलाई निकै फाइदा पुगेको देखिन्छ। महेन्द्र राजमार्ग अन्तर्गत बनिएको कोशी ब्यारेजको पुलको विकल्पमा यो पुल रहेको छ। यस पुल तरेर यो मार्गले उदयपुर गाईघाटबाट भिमान हुँदै मकवानपुर पुर्याउँछ। यसै पुलको छेउबाट जेटबोटहरूले पनि सुविधा दिने गर्दछन्। जेटबोट चढेर कोशी नदी हुँदै बराह क्षेत्रबाट अघि धनकुटा र भोजपुरको तटीय क्षेत्रहरूको यात्रा गर्न सकिन्छ। कोशी पुल तरे पश्चात पश्चिम लम्कन्छ मदन भण्डारी राजमार्ग। निकै भव्य र गुणस्तरीय राजमार्ग बनिएको छ यता।
सहज सडक, चुरे पहाडको सुन्दर जङ्गलहरू पार गर्दै निकै रमाइलो हुने यात्रा। हामी सेती खोला या रामपुर छेउबाट श्रीलंका टापुतर्फ जानेछौँ।
हामी कोशी नदी कटेपछि यो सजिलो बाटो मदन भण्डारी राजमार्ग, चुरे राजमार्ग कति छिटो आइएछ थाहा नै भएन। यति छिटो गतिमा यहाँ गाडीहरू गुड्छन्, मोटरसाइकलहरू हजुरहरूले देख्न सक्नुहुन्छ। बाटो खाली हुन्छ अनि एकदमै सहज बाटो छ, कालो पत्रे मजाको। हामी रामपुर छेउबाट कतैबाट चाहिँ तल श्रीलंका टापु छिर्नुपर्ने, हामी आइपुगेछ सुपाडे भन्ने ठाउँमा। तर यहाँ आइपुगेपछि यहाँ सोद्धा राम्रै पनि भयो, किनभने यहाँ छेउमा एउटा चाहिँ भुत्ते पोखरी भन्ने रहेछ, साह्रै सुन्दर पोखरी छ अरे, झरना पनि छ अरे सानो। अब त्यहाँनिर यहाँ आइसकेपछि त्यहाँनिर पुग्ने, अनि फेरि हामी फर्केर चाहिँ त्यतै सेती खोला के भन्ने ठाउँबाट चाहिँ हामी त्यहाँ श्रीलंका टापुतिर फेरि त्यहाँबाट चाहिँ छिर्नेछौँ।
सुपाडे आइपुगेपछि उदयपुरको उदयमान पर्यटकीय क्षेत्र भुतिया दह छोड्ने कुरै भएन। राजमार्ग छोडेर लागि उत्तरको चुरे पहाडतर्फ। ग्राभल सडक छ। भुतिया दह कता पर्छ सोध्दै अघि बढ्दैछौँ।
हामी सुपाडेबाट लगभग 20-25 मिनट होला, अलिकति अफरोडै थियो। त्यहाँ आइसकेपछि यहाँ बाटै सकियो। अब अलिकति हिँडेर जानुपर्छ जस्तो छ। यहाँ पानीको त कुनै कतै लक्षणै छैन, सायद अब त्यहाँ भुतिया दह भन्दो रहेछ, त्यो ठाउँमा पानी छ छैन गएर हेरौँ। यही पाइपमा ल्याएर सिद्धिएको
होइन, अलिक पर पुगेपछि हुन्छ।
बुवा। अनि कति टाढा अब भुतिया पोखरी, भुतिया दह?
अब 10 मिनटको।
10 मिनट अझै हिँड्नुपर्छ। अनि पानी त छैन त नि।
यता खोलामा त सुको, अघि त
अनि त्यहाँ चाहिँ कसरी, त्यहाँको पानी चाहिँ कता गयो?
त्यहाँको पानी त्यो दहमा छ, अलिकति आउँदैछ सानो।
त्यहाँ दहमा चाहिँ पहिले भूतहरू लाग्थ्यो अरे नि, चिलाउने भूत लाग्थ्यो भन्नुहुन्थ्यो।
चिलाउने भूत लाग्थ्यो, अब चिलाउँथ्यो, कराउँथे, डाबर उठ्थे।
चिलाउने भूत मात्रै लाग्थ्यो, तर्साउने भूत चाहिँ होइन।
लाग्थ्यो। तर्साउने राति आयो भने त तर्साउँथ्यो, लट्टाधारी आउँछन्।
ए अँ, ए त्यहाँनिर।
हजुर भूत यसपल्ट त लाग्दैन, लाग्दैन।
ए अहिले चाहिँ लाग्छ कि लाग्दैन? अहिले चाहिँ लाग्दैन। त्यही भएर त्यो दहको नाम भुतिया दह भयो।
भुतिया त अब त फेरि बदली गरेर झर्नियामा पुर्याएर छन्।
झर्निया बनाए त्यसलाई।
झर्निया त
ए
हाँस उठाउन।
हाँसै हाँस्नु तपाईँ।
हौ, यो त भूत लाग्ने ठाउँ जस्तैबाट पो हिँड्ने त साँच्चै।
अझै माथि रहेछ हौ त्यहाँबाट।
कस्तो अप्ठ्यारो बाटो छ, तल छिर्न।
ऐट हो हो,
यही त पोखरी सायद नहोला, सानो दह चाहिँ रहेछ। अझै माथि पनि छ ठाउँ जाने चाहिँ, त्यता गएर हेरौँ। यो चाहिँ सानो छ, अझै अगाडि होला सायद।
के छ सोच्यो? दह कति टाढा हो? यहीँ हो।
पानी धेरै छ,
पौडी खेलेर आएको त होइन नि? खेलेर आएको
हो। बाटो त अप्ठ्यारो छ त हौ। निस्केला त्यहाँबाट? औ चिप्लिने भयो यार मेरो खुट्टा त, खुट्टा चिप्लिने भयो मेरो। सकिएला?
सकिन्छ कि?
ल निस्किनु माथि।
आउनु आउनु, लडिन्छ है, बिस्तारो आउनु, बिस्तारो आउनु, लडिन्छ। मान्छे हो कि के हो चिनिँदैन, घाँसको भारी आफै हिँडे जस्तो देखिन्छ।
यो रहेछ भुतिया दह। खडेरीमा पनि पानी चाहिँ भेटिने। निकै गहिरो रहेछ यो दह। हामीले छिर्नै आँट गरेनौँ दहभित्र।
यहाँ पानी चाहिँ निकै गहिरो हुने। अब अहिले हामी भनेको यो वर्षको सबैभन्दा सुक्खा समयमा आएको छौँ, खडेरी लागेको अवस्थामा यहाँ पानी परेको छैन। तर पनि अब यो भुतिया दहमा चाहिँ पानीको स्रोत ठुलै छ भनौँ यो समयको लागि हेर्दाखेरि। बर्खामा चाहिँ अब यो निकै माथिसम्म पुग्छ र यहाँ तल ठुलो चट्टानले फेरि यो घेरेको छ तल्लोपट्टि, अनि यहाँ ठुलो पानीको चाहिँ यहाँ दह बनिन्छ अरे। अहिले पनि यहाँनिर त लगभग मान्छेहरू त धेरै डुब्ने नै अवस्था छ होइन।
यहाँनिर होइन, 12 फिट जति गहिरो छ अझै यहाँनिर।
12 फिटभन्दा नि बेसी गहिरो होला यहाँ, एक बाँस भनौँ न, धेरै गहिरो छ पानी।
लगभग लगभग 1.5 मास जति अनुमान गरिन्छ।
हो, 1.5 बाँस जति त छ।
हजुर।
हजुर,
यो घाँस काट्न चाहिँ कति माथि जानुपर्छ?
घाँस काट्न त ए माथि माथि नै पुग्नुपर्छ, कति माथि जानुपर्छ नि।
अनि
भिर भिर।
तपाईँहरूले थाहा पाउँदा यो दह यस्तै थियो दिदीहरू?
हजुर,
यो दह यस्तै थियो तपाईँहरूले थाहा पाउँदा?
ए यस्तै थियो, यस्तै
ए यो अझै बर्खामा त अझै बढ्छ नि यो,
यति यति हुन्छ। यो ढुङ्गादेखि यति यति माथि माथि नै हुन्छ नि, यति अग्लो अग्लो माथि माथिदेखि हाम फालेर झर्छन्।
धेरै माथिसम्म है।
अहिले भर्खर उहाँ माथिदेखि हाम फालेर पौडी खेल्न झर्छन्।
अब भाउजू आउँदैछ।
यहाँ भारी यहाँ भारी उठाइदिँदा जाम भयो भारी,
लड्नु होला है, उता गहिरो छ,
लडौँला है,
तल भारीको जाम भयो हेर्नु ल।
खेलाची नगर, बाटो अप्ठ्यारो छ।
बाटो अप्ठ्यारो छ।
खड्कामा लास्टमा पर्नु भयो।
हामीले श्रीलंका टापु जाने सडक मार्ग पहिचान गर्न सकेनौँ। फर्किएर बाङ्गे बजार आयौँ र सिसोली घाटबाट नौका तरी श्रीलंका टापु छिर्ने निर्णय गर्यौँ।
दर्शकवृन्द, हामी श्रीलंका टापु छेउैको यो सिसौली घाटमा छौँ।
हजुर हजुर
यो सिसौली घाट चाहिँ प्रमुख मार्ग हो यदि श्रीलंका टापु कोशी तरेर आउने हो भने। अब पहिले त पुल थिएन, अहिले पनि अब पुल पुग्नलाई धेरै माथिसम्म पुग्नुपर्छ। प्राय मान्छेहरू जस्तो उहाँ हामीसँग हुनुहुन्छ यही श्रीलंका टापुकै चाहिँ बासिन्दा, उहाँ चाहिँ यो नाउको चाहिँ सहायताले सधैँ चाहिँ यो नदी वारिपारी गर्नुहुन्छ।
हजुर।
अब दाजु, यो नाउमा कतिको असुविधा हुन्छ वारिपारी गर्दा हजुरलाई?
त्यो साउन भादो तपाईँको अलिक जोखिमै हुन्छ, अप्ठ्यारै अप्ठ्यारै हुन्छ।
हजुर, अहिले त ठिकै छ भनेको हिउँदमा चाहिँ ठिकै हुन्छ, बर्खामा त एकदमै धेरै जोखिम हुन्छ यहाँनिर।
अहिले त ठिक छ। हजुर हजुर हजुर।
ए यो फेरि मूल्य पनि त बेसी लाग्यो। कति रुपियाँ छ नाउको भाडा एकतर्फी?
एक फिटको तपाईँको 100 रुपियाँ।
100 रुपियाँ तिर्दाखेरि चाहिँ वारिपारी हुनसक्छ।
हजुर हजुर।
अनि सामानहरू जस्तो दैनिक जुन चाहिन्छ उपभोग्य सामान, त्यो पनि नाउबाटै तारेर लानुहुन्छ उता?
हुन्छ हजुर।
नाउबाटै जान्छ सबै?
हजुर।
कोशी नदीमा साना भाइहरू करेन्ट छोडेर माछा मार्ने काम गर्दै हुनुहुँदो रहेछ। यहाँदेखि नै साना भाइहरूले नै हामीलाई डुङ्गा तारिदिने रे, अर्थात् धेरै साना छन् डुङ्गा चालकहरू।
भाइहरूले हो तार्ने हामीलाई पारी, उहाँ दुईजना
मोटरसाइकललाई पनि डुङ्गामै चढाएर कोशी तार्नुपर्ने बाध्यता आयो, किनकि पारी तरेपछि ठुलो गाउँ छ, घुम्नलाई वाहन चाहिन्छ नै हामीलाई।
चढेरै बस्नुपर्ने रहेछ यहाँनिर। मान्छे चढेपछि चाहिँ यो बाङ्गो बाङ्गो भयो, डर डर पो लाग्यो त। यो
साइकल पनि लायो दाइले। भाइ छोड त,
भाइहरू चाहिँ सानो सानो छन् फेरि कुदाउने। तपाईँ पनि जानुहुन्छ?
चढौँ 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 सोल्टीहरू
यो चाहिँ यो भेटमा जानु पर्यो।
हामी यहाँ तिनजना आउँछौँ त,
माइक्रोमा हो हामी चाहिँ यहाँ।
यो दाजुलाई डर लाग्छ।
भाइ धेरै स्पिड नकुदाउनु ल। ठेला त भाइ, ठेलो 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 सर साइली गयो गयो गयो। ओइ साठा कतै जान्छ,
खिचौँ खिचौँ
गयो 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 गयो।
नाउकामाथि अनि त्यो माथि बाइकमाथि श्रीलंका टापु।
डुङ्गामाथि मोटरसाइकल, त्यसमाथि आफू। निकै रोचक र जोखिमपूर्ण पनि छ यात्रा। यसो नगरे अर्को विकल्प नै रहेन हाम्रो।
आइँदैछ कि आउनु चाहिँ लास्टै डर लाग्दैछ हौ। होइट गुटुङ टुङ लाएर चाहिँ ओ हेरौँ है, ऊ त्यहाँ आउँदैछन् पार्टीहरू। गुटुङ टुङ ल्याउँदा यताबाट आयो आयो आयो। ल खुसी धेरै एकचोटि हाँसिदिउँ त सोल्टी यता हेर्दै। अब
श्रीलंका टापुलाई चाहिँ यदि कोशी नदी पार गरेर आउने हो भने चाहिँ यस्तो बाटो चाहिँ अब पैदल हिँड्नुपर्ने हो, नाउ तरेर।
डुङ्गा तरेपछि पनि निकै लामो बगरको यात्रा गरियो। त्यसपश्चात बाटो सोध्दै खोज्दै श्रीलंका टापुतर्फ बढिँदैछ। मरुभूमिको बीचबाट यात्रा गरे जस्तो आभास दिलाउने स्थल। सडक कतै छ भने कतै आफै बनाउँदै हिँड्नुपर्छ बालुवा बीचबाट। कतै बालुवामा चिप्लिएर चक्का मात्र गुड्छ, मोटरसाइकल चटपटाउँदैन। अब भने सायद हामी श्रीलंका टापु छेउ आइपुग्यौँ। गाउँघर देखिन थाल्यो। अब श्रीलंका टापु छिरेपछि भेटेको यो पहिलो घर साधारण घर छ, विद्युत नभएर सोलर राखेको देखिँदैछ। सारा बस्तीमा नै यस्तै प्रकारका घरहरू भेटिन्छन् रे। कोशी नदी नेपालकै सबैभन्दा ठुलो नदीको रूपमा रहेको छ। सुनकोशी, तामाकोशी, दुधकोशी, इन्द्रावती, लिखु, अरुण र तमर मिलेर सप्तकोशी बन्दछ। पहाड कटेर सबै सहायक नदीहरू मिलेपछि यस स्थानमा सप्तकोशीले पूर्णता पाउँछ। जब सप्तकोशी तराईमा झर्दछ, यो एक ढिक्का नभएर विभिन्न भङ्गालोहरू बनाएर बग्ने गर्दछ। ती भङ्गालोहरूको बीचमा टापुहरू बनिएका छन्, जसलाई कोशी टापु पनि भन्ने गरिन्छ। यस्तै टापुहरूमध्ये आज हामी आइपुगेका छौँ श्रीलंका टापु। दुईतर्फबाट कोशीको बहाव, बीचमा पर्ने गाउँ जसको चलनचल्तीको नाम नै हो श्रीलंका टापु।
श्रीलंका टापु नाम सुन्दा जति रमाइलो लाग्छ, त्यस्तो चाहिँ यहाँनिर आउँदाखेरि हामीले कतै पनि भेट्न सकेनौँ। एकदमै बन्जर जमिन छ, बलौटे माटो भएको, पहिले सायद यहाँबाट कोसी बगेर गएको हुनुपर्छ। हामीसँग स्थानीय दाजु हुनुहुन्छ, घर यहीँ तल्लो भन्नुभयो तपाईँको।
हजुर, यहीँ तल टापु।
यो टापु हो कि होइन वास्तवमा?
टापु त टापु, अब उता पनि कोसी छ, यता पनि कोसी, टापु त टापु नै हो।
यता पनि कोसी बग्छ है, एउटा भङ्गालो कोसीको त्यहाँबाट जान्छ।
हजुर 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 हजुर, बाटो
अनि यहाँ चाहिँ बिचमा चाहिँ यो धेरैवटा घरहरू देखियो यहाँनिर, थुप्रो घर छ, एउटा ठुलो एरिया नै रहेछ यो।
थुप्रो छ घर त।
यस श्रीलंका टापुमा शताब्दीौँदेखि मानवीय बसोबास रहिआएको पाइन्छ। कोशी नदीको मध्यमा पर्ने यस गाउँमा निकै धेरै अप्ठ्यारा र समस्याहरू रहिआएको पाइन्छ।
हजुरहरू यहाँ बस्नुभएको कति भयो?
हामी बसेको लगभग म आएको चाहिँ 30 वर्ष जति भइसक्यो होला बिहा गरेर आएको।
हजुर,
अनि अब श्रीमान त खोइ कति वर्ष भयो त्यो चाहिँ मलाई थाहा भएन।
धेरै अगाडिदेखि नै यहीँ बसोबास गर्नुहुँदैछ।
समस्या त थुप्रो छ नि, अब बिमार हुँदा पनि अब हतपति जान पाइँदैन। कोसी तरेर जानु समस्या छ नि, बगर थुप्रै हिँड्नुपर्छ, बगर हिँड्दा हिँड्दा अनि नाउ तर्नुपर्छ, नाउ तरेर पनि हिँड्नै पर्छ। समस्या त छ नि थुप्रो। यो पल्लो गाउँ छ नि, यो देखिएको जुन अहिले त्यो देखिएको चाहिँ कोही उदयपुरको पनि छ, कोही सुनसरीको पनि छ। अनि अहिले त्यो स्कुलदेखि यता चाहिँ सुनसरी बनाउनु भएको छ। हात्ती लाग्छ नि, आउँछ, घर भत्काइदिन्छ, खानेकुराहरू खाइदिन्छ। पहिला हाम्रो घर उतै पल्लोपट्टि थियो, अनि कोसी नजिकै आएर अनि यतातिर सारियो। पानी अब बर्खामा त टन्नै हुन्छ होइन, अब कहिले कहिले त स्कुल पनि जान पाउँदैनन्, केटाकेटीहरू फर्किएर आउँछन्। अब उदयपुर जानुपर्छ। सुनसरीको यहाँनिर चाहिँ त्यही 5को मात्र हुन्छ, यहाँ तल छ कति 8सम्मको होला यहाँ तल।
धेरै तल?
हजुर, उदयपुर जानुपर्छ, यहाँ रामपुर।
ए, धेरै टाढा।
हजुर, हजुर, बर्खामा त सकिँदैन, यो बरगाछीदेखि मुनि हाई स्कुल भन्छ, त्यहाँनिर जानुपर्छ।
भनेपछि यहाँ पानीले सकिँदैन होला बर्खामा? ए, धेरै टाढा हो र पानी नै पानी हुन्छ सबै।
हजुर।
सबै नेपाली मूलकै बासिन्दाहरू बसोबास गर्ने यो गाउँमा हजारौँ जनताहरू निकै ठुलो समस्या झेलेर बसि नै रहेको पाइन्छ। आश त धेरैतिरबाट देखाइए, विकास हुन्छ, अत्यावश्यक सुविधा थपिनेछ, तर समस्या जिउका त्युँ। निकै नमिठो र सुन्दै अत्यास लाग्दा पीडाका कथा सुन्न पाइन्छ स्थानीयहरूबाट। आफू नेपाली भएर पनि कतै नेपाली नै त होइन कि भन्ने दुखेसो पोख्दै स्थानीय दिदी।
आश त कति देखाउँछन् देखाउँछन्, 5-6 वर्ष भयो, हामी आएको 6-7 वर्ष भइसक्यो।
कति वर्ष पछाडि बल्ल बल्ल यो पनि चलाउँदैछ।
अब त्यहाँभन्दा अब देखाउँदैन, खोइ गरेको छैन अहिलेसम्म चाहिँ।
है, बिजुली बत्ती चाहिँ भर्खर आयो कि छैन त्यो पनि?
बिजुली बत्ती पनि आइसकेको छैन, हामीले त तार मात्रै टाँगेर लगेको छौँ,
ए,
पुरा
पोल दिएकै छैन यहाँ।
अनि यो सोलरहरू चाहिँ कसरी?
पुऱ्याएकै छैन माथि तलसम्म।
गाउँमा माथि छ, माथिसम्म पोल छ, यहाँ छ है।
सोलर त हामी आफै आफैले
आफ्नै खर्च छ, सोलर पनि आफ्नै खर्च हो, सबै कुरा। यी सुविधा पाउने नि पाउँदैनौँ हामीले केही पनि। अब उहाँ थियौँ हामी, कोसीले खेद्दै खेद्दै यहाँ आइपुग्यौँ। अब हामीहरूको अलिअलि भएको बारी खेतबारी पनि अब लानु आँटिसक्यो। त्यस्तै त अब हेर्दैन कसैले। अब हामी पनि नेपाली नै हो, अब नेपाली हामीलाई हेर्दैन कसैले। कहिलेकाहीँ त नेपाली होइन जस्तो लाग्छ, हेर्दैन कतैबाट नि।
श्रीलंका टापु नजिकै प्राथमिक विद्यालय खुले तापनि माध्यमिक तह पढ्न निकै कष्टकर यात्रा हुने गरेको गुनासो छ विद्यार्थीहरूको। बर्खाको समयमा त लगभग विद्यालय जान असम्भव नै रहेको बताउँछन् विद्यार्थीहरू।
हामी बर्खामा चाहिँ स्कुल जान पाइँदैन, स्कुलको समस्या छ। हाम्रो स्कुल पनि टाढै छ।
कति हिँड्नुपर्छ स्कुल जानलाई?
साइकलमा चाहिँ 1 घन्टा लाग्छ।
हामी श्रीलंका टापुको पुरानो बासिन्दा बुद्धिमान माझी खोज्दै उहाँको निवासतर्फ बढ्यौँ। कोशी नदीको किनारमै अवस्थित रहेछ उहाँको निवास।
मेरो शुभ नाम चाहिँ बुद्धिमान माझी भनेर सबैले चिन्छन् है। र यहाँ हामी अब बसोबासकै कुरोमै जाउँ। म भनेको अहिलेको हकमा पुरानो मान्छे भनेर यहाँ सबै साथीभाइले कतिले औँलाई खराएर देखाएको छ। तर हामी यहाँ बसेको अब 25 सालदेखि नै हाम्रो फरानी भएर तपाईँको 34 सालमा चाहिँ नापी भएको जमिन, हामी चाहिँ 25 सालमा चाहिँ बसोबास गरेको रहेछौँ।
हजुर, पुरानो कति बसोबास भयो यहाँ?
यहाँ बसोबास गर्ने मान्छे अब कोसीले हामीलाई चाहिँ 40-41 सालदेखि चाहिँ हामीलाई यहाँ विस्थापित बनाए। अनि ती पुरानो मान्छेहरू कोही पारी कोही यहाँ त धेर छैन, त्यस्ता पुराना व्यक्तिहरू कम होला। यसो श्रीलंका टापु भनेर चाहिँ यहाँ एउटा प्रख्यात छ कि श्रीलंका टापु कहाँ कस्तो हो भन्नाले दुईवटा भँगालोको बिचमा बसोबास गरेको हामी जनता छौँ। त्यसै कारणले गर्दा श्रीलंका टापु भनेर पनि भन्छन्। तर यो बराह क्षेत्र नगरपालिका वडा नम्बर 6 र 9 छ। त्यहाँदेखि एउटा पश्चिम तपाईँको 1 किलोमिटरै राखिदिउँ, त्यहाँ चाहिँ एउटा हाम्रो चाहिँ उदयपुर र सुनसरीको एउटा सीमा अहिले भाटेपुल भनेर भनेको छ।
त्यो भाटी पुल भनेको एउटा अहिले चाहिँ पक्की पुल लगाएको छ।
साधारणतया कोशी पूर्व सुनसरी र पश्चिममा उदयपुर मानिने भए तापनि हाल यो क्षेत्रको प्रशासनिक जिम्मेवारी सुनसरी जिल्ला बराह क्षेत्र नगरपालिकाको रहेको बुझियो। हाल आएर यो स्थलको विकासको लागि बराह क्षेत्र नगरपालिकाबाट राम्रो पहल हुँदै गरेको बताउँछन् बुद्धिमान माझी।
अहिलेको हकमा हामीलाई जे होस् बराह क्षेत्र नगरपालिकाले जनताहरूको लागि चाहिँ अहिले बराह क्षेत्र नगरपालिका आफ्नो सुनसरी हामीले पनि भन्यौँ कि यहाँ हामी कहाँको बासिन्दाहरू हो त, कहाँको जनता हौँ त भनेर हामी पनि खोजिरहेका छौँ। यहाँका चाहिँ नि प्रमुख अब मेयरहरूसँग पनि कुरा राखेका छौँ। जमिन बगायो 40-41 सालमा हामी विस्थापित भयौँ, हामी कहाँ जाने के गर्ने भन्ने। अब जमिन त लग्यो, कोही उता सरे कोही यता सर्दै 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 अहिले यसलाई बोलेको छ कि चिलिया टापु र श्रीलङ्का भनेर धेरैले कुराहरू राखे। अहिले पनि श्रीलङ्काबाट आउनुभएको भनेर पनि भन्छन् धेरै साथीहरूले। हो ठिक छ, श्रीलङ्का नै हो, दुई भङ्गालोको बिचमा हामी छौँ, त्यसले गर्दा श्रीलङ्का नै नेपालको एउटा श्रीलङ्का नै रहेछ भन्ने चाहिँ हामी चाहिँ त्यसमा प्रस्ताव छौँ।
कहिले कोशी कटानबाट पीडित छन् स्थानीय त कहिले जङ्गली जनावरबाट। बर्खायाममा कोशी नदी नाउद्वारा तर्न निकै जोखिमपूर्ण रहेको बताउँछन् बुद्धिमान माझी।
अब यहाँ एकदमै जोखिम भनेको नाउकै जोखिम हो। बर्खामा हामीलाई अहिले जस्तै नाउमा तर्नु पर्दाखेरि जोखिम एकदमै आफ्नो ज्यान चाहिँ जोखिममा राखेर आवत जावत गर्नु परेको छ। एकदमै अवस्था बाध्यता भएर अब हिँड्नु पनि परेको छ, के गर्ने।
जस्तो यहाँ पारी कोशी पारीदेखि हजुरहरू यहाँ आइपुग्नु भयो भने चाहिँ कुन प्रक्रिया हुन्छ, कति नाउमा कति हिँड्नुपर्ने
हामी अब पारीबाट आउँदाखेरि तपाईँको ठ्याक्कै 1 घन्टाको समय लाग्छ नाउमा आउनु। त्यहाँदेखि हामीलाई लगभग 1.5 घन्टा लाग्छ यहाँ हिँडेर पैदल।
भनेको जम्मा कति लाग्ने भयो चक्रघटीबाट?
चक्करहटीबाट अहिलेको हकमा त नाउमा अब कोही बेला बर्खामा त 1 घन्टा नै लाग्छ, 1 घन्टा लाग्छ बर्खामा।
नाउमै 1 घन्टा लागिहाल्छ, त्यहाँबाट फेरि पैदल पनि हिँड्नु पर्यो।
अहिले हिउँ पैदल पनि हिँड्नुपर्छ। त्यहाँ तपाईँको फेरि एउटा कुरो के छ भने हात्ती आतङ्कबाट पनि जोखिम छ है, जङ्गलको बाटो छ। यहाँको चाहिँ जनताहरूले धेरै पीडाहरू भोग्नु परिरहेको छ। मेयर साहेबहरू आउँदाखेरि यहाँ धेरै साथीहरूले जनताहरूले के दुःख राख्नुभयो भन्नाले मेयर साहेब हामी न उदयपुरको न सुनसरीको भइरहेका छौँ। अब तपाईँहरूले चाहिँ एउटा सीमाको चाहिँ यो पक्का सीमा कायम गरेर अनि हामी ठिक छ, हामी उताबाट पनि बसेसरा ल्याएर हामी सुनसरी पनि जहाँ हामीलाई सुविधा हुन्छ त्यहीँ हामी बसेसरा ल्याएर पनि हामी पेस गर्छौँ भन्ने यहाँको जनताहरूको यो पनि एउटा दुःखको कुराहरू आइरहेको छ।
कोशी नदी तर्ने श्रीलंका टापुवासीहरूको एउटै विकल्प छ, काठे डुङ्गा। यहाँबाट नजिकमा पर्ने चतरा छेउको पक्की पुल पुग्न 3 घण्टा हिँड्नुपर्ने बाध्यता छ। निजी मोटरसाइकल या गाडी नभएको जनतालाई नदी तर्न साँच्चै अप्ठ्यारो पर्ने तथ्य मननयोग्य छ।
यहाँबाट त पुल पुग्नलाई हिँडेर हो भने त तपाईँको मान्छे हिँड्दाखेरि त अब 3 घन्टा त एकदम अनिवार्य लाग्छ।
लाग्छ लाग्छ।
छोरा मान्छेहरूलाई, छोरी मान्छेहरूलाई त अब त्योभन्दा बढी लाग्छ। बाइक हुनेको पो हिँड्छन्, तर कतिपय मैसँग छैन अहिले, बाइकै छैन। त्यस्तो मान्छेहरू चाहिँ हामीलाई आपद विपद परिगयो भने हामी के गर्छौँ त? नगरपालिकामै बर्खामा हामी कतिखेप यहाँ चाहिँ जानुपर्ने अवस्था, हरेक कुराको चाहिँ काम लिएर जाँदाखेरि के गर्ने अब? लो विद्यालयको बारेमा चाहिँ अब तपाईँको यहाँबाट 1 घन्टा लाग्छ, 1 घन्टै लाग्छ, किनभने बालबच्चाहरूलाई
विद्यार्थीहरू 1 घन्टा हिँडेर जानुपर्छ स्कुल
कोशी टप्पुतर्फबाट छिरेको हात्तीले मानवीय क्षति गरेको स्मरण गर्दै बुद्धिमान माझी अहिलेसम्म धेरै धनजनको क्षति गरिसकेको बुझियो जङ्गली जनावरहरूबाट।
जनावर चाहिँ आतङ्क हात्तीबाट पनि यहाँ जम्मा 4जना, यहाँ 5जना एकै भनौँ न त 6-7 महिनाभित्रमा चाहिँ 5जनाको घटना पनि घट्यो, मृत्यु नै भयो, हात्तीले मार्यो।
भनेको मृत्यु नै भयो, हात्तीले मारिदियो। ए
अनि तपाईँको अब यहाँ अर्ना चाहिँ अहिलेसम्म अर्नाले चाहिँ त्यति क्षति दिएको छैन।
यहाँ अर्ना त आइपुग्दैन, दुःख दिएका छैन। ए ए हजुर।
हात्ती चाहिँ आइरहेको छ यहाँ, हामी हात्तीबाट पनि धेरै
गाउँ छेउबाटै अनवरत बग्छ नेपालकै ठुलो कोशी नदी, तर कोशी नदीको पानी आफ्नो खेतबारीमा लगाउने नहरको व्यवस्था नहुँदा दुखित छन् स्थानीयवासीहरू।
यहाँ हामी धेरै वर्ष बस्यौँ, तर हामीलाई नहरको पनि कुराहरू धेरै कुराहरू हामीले माग राख्यौँ, तर तपाईँहरूकोमा नहर पुग्न गाह्रो पर्छ, नहरको बारेमा धेरै कुराहरू चाहिँ जटिल छ भनेर चाहिँ माथिबाट भन्नुहुन्छ। अनि तपाईँहरूलाई बरु बोरिङ सिँचाइ लाउनुहोस् नगरपालिकाले पनि।
कोशी किनारमा उर्वर जमिन छ तर सिँचाइको व्यवस्था छैन। स्थानीय कृषि उत्पादन राम्रै हुन सक्ला तर बजार पुर्याउने सुविधा छैन।
सायद यो स्थलमा पर्यटन फस्टाउन सक्ला, तर प्रवर्धन गर्ने र चासो देखाउने निकाय छैनन्। गाउँमा पढे लेखेका बासिन्दा पनि छन्, तर विवश छन् उनीहरू, चाहेर पनि केही गर्न सकिरहेका छैनन्। सबै तथ्य बुझेका छन्, परिस्थिति मनन गरेका छन्, तर लाचार छन् शिक्षित नागरिकहरू पनि।
हाम्रो पनि त सोच छ, तर केही पनि गर्न सकेन पढेर पनि। अब यस्तै भनौँ, कोसीले आफ्नो घर जग्गा छोइन, अर्का घरमा बसिरहेछ, भोलि गएर फुत्त निस्केर हिँड भनेपछि निस्केर हिँड्नै पर्यो। नेताहरूले के भन्छन् भोट माग्ने बेलामा, यहाँनिर अब बाँध बाँधिन्छ, अब कोसी आउँदैन, तपाईँहरू सुरक्षित हुनुहुन्छ भनेर भन्छन्। अनि भोट जितेपछि ए मासु र भात छ अरे, उता ब्रोइलरको मासु अरे भन्छन्। ब्रोइलरको मासु र खसीको मासु, सुँगुरको मासु नेपालीहरू बिक्ने हुन्, के गर्नु अलिक पऱ्यो। यहाँनिर त अनेक कुराको सुविधा छैन नि, पानीको सुविधा छैन, अनि लाइनको सुविधा छैन, बत्तीको सुविधा छैन, स्कुलको सुविधा छैन, अनेक अनेक कुराहरूको सुविधाहरू छैन।
बर्खा लगाएपछि उकालो पाइँदैन।
पढे लेखेका मान्छेहरू खासै यो गाउँमा छैनन्। पढ्ने लेख्ने यसो आउँछन्, क्यामेरा स्यामेरा देखाउनु कोसीतिरै घुम्न आउँछन्। अब उनीहरूलाई घुमेर रमाइलो लाग्छ, आफ्नो भने सबै सर्वनाश सबै लगेको छ, अहिले उयो हुनु परेको छ। अब हाम्रो खास गरी हाम्रो यहाँनिर बानै लगाइदिएदेखि हुन्थ्यो नि। अब तपाईँहरूले यसरी क्यामेरा देखाउनुहुन्छ, अहिले देखाइरहनु भएको छ होइन, अहिले देखाउनुहुन्छ, भोलि गएर त तपाईँको कता गएर फर्मै डिलिट गर्नुहुन्छ, भोलि गएर नेपाली यहीँको हाम्रो दुःख हामीसँगै भइ नै राखेको हुन्छ, जति गरे पनि यहीँनिर नै हुन्छौँ। बाट अहिले के नै भन्छन्, अब हजुरहरू अहिले यस्तो यस्तो गरेर जानुहुन्छ, अहिले एकछिन अर्को ग्रुप पनि आउँछ, अस्ति पनि लु यस्तै बोल्न लाग्यो, लु बुनु तिमी चाहिँ बोल्नु पऱ्यो भने बोले खोइ केही गरेन नि त, जस्ताको तस्तै सुन त हाम्रो दुःख हामीसँगै छ। अलिकति नेपाली भएर जो कसरी बोल्छ, जसलाई दुःख कति पर्ने छ हेरेर तपाईँहरूको जति तपाईँहरू पढे लेखेकै हुनुहुन्छ पक्कै छ यस्तो गरे अनुसार चाहिँ यस्तो दुःख परिरहेछ, अब यस्तो गरौँ न त है, सहयोग गरेर कि यसले पनि हामीलाई नै सहयोग गर्नु परिरहेछ हुँदैन। अब हुने खालको अलिक अब नेता अर्काको नेता भइदियो भने अब अर्कालाई तान्छन्, उसकै आफन्तलाई तान्छन् क्या, गरिब दुःखीलाई हेर्दैन, कसैले हेर्दैन। धन सम्पत्ति टन्न भयो भने चाहिँ यो मेरो आफ्ना भन्छन्, नभए भने नेता छेता यी मलाई यस्तो नेता छेताको मन पनि पर्दैन। भोट लाउने त लु यहाँ पुल बन्छ, पक्कै पुल बन्छ, यहाँ खयरघारीमा यता जङ्गल जाने बाटो यस्तो बन्छ उस्तो बन्छ भनेर भन्छ, अनेक ए फोटो खिच्छन्, ए ल्याउँछन् अनेक अनेक कहिले नदेखेको कुरा। हामी त पाहाडे मान्छे, खास त देखेदै गरेको पनि होइन, पाहाडमा के गर्नु, घाँस दाउरा गर्दै गर्दै जिन्दगी गए यस्तै।
हामी जसरी श्रीलंका टापु छिरेका थियौँ, साँझमा त्यसरी नै फर्कँदैछौँ। कोशी नदी अनवरत बहेको बहै छ। नदी माझबाट पर निदाएको श्रीलंका टापु निहाल्दा मन यसै टोलाएछ। सूर्य क्षितिजमा डुब्दैछ, संसार अन्धकार हुनेवाला नै छ, तर फिक्री छैन श्रीलंका टापुलाई, जहाँ दिनमा उज्यालो त होला तर ज्योति पुग्दैन। के दिन के रात एकनास छ श्रीलंका टापु। बाध्यता लुकाएर गुम्सिएरै चल्छ जीविका सदियौँदेखि, सायद सदियौँसम्म।